हल्का चलाउनु पर्ने हुन्छ। अब सादा खानेकुराहरू हामीले दाल भात तरकारीहरू खायौँ भने अत्यन्तै हामी स्वस्थ हुन सक्छौँ। अनि बजारमा पाइएको मिठो मसिनो खानेकुराले अत्यन्तै अस्वस्थ बनाउँदो रहेछ। भताभुङ्ग भएको जुन ओढ्ने ओछ्याउनेहरू चटक्कै यसरी पट्याएर टक्कसित यसरी अब राखेर। हेलो, गुड मर्निङ, नमस्ते। म असफल मिलन पल आज पनि उपस्थित भइसकेको छु। भर्खरै उठ्यो साथीहरू। अब विशेष सधैँ केही फरक खालको भिडियो ल्याइरहँदाखेरि आज अलिक छुट्टै प्रकारको भिडियो ल्याउने कोसिस गरेको छु। र कोठा, रुम पनि अलिकति डेकोरेसन जति गरे पनि एउटै कोठामा चाहिँ नि हरेक कुरा राखिएपछि जति डेकोरेसन गरे पनि जस्ताको तस्तै देखिँदो रहेछ। एनिवे, केही छैन, एउटा स्ट्रगलको फेजमा रहेको एक व्यक्ति हो म। त्यसो हुँदाखेरि कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुन्छ, धेरै धेरै सम्झेको छु, धेरै माया छ सबैले। र आज विशेष गरेर रुमबाट नै मैले केही भिडियोहरू बनाउने छु भने देखाउने छु। खाना पकाउने, खाना सब्जी बनाउने, कसरी बनाउने अनि के के गरिन्छ र बिहानी कसरी मेरो दिनहरू व्यतीत हुन्छ भन्ने कुरा म तपाईँले देखाउने छु। गाइज, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, भिडियो अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि सब्सक्राइब पनि गर्नुहोला अनि जोडिनुहोला भन्न चाहन्छु। म असफल मिलन पल सङ्घर्षको दौडानमा बसिरहँदाखेरि हरेक कुराहरू हुन्छन्, त्यसले गर्दाखेरि कहाँदेखि हुनुहुन्छ धेरै धेरै सम्झना छ। अब तपाईँले मैले गर्ने सबै गतिविधिहरू क्यामेरा घुमाएर देखाउने छु, भिडियो हेर्दै गर्नुहोला। अनि यसरी खाना बसाइसकिएको छ र हामी चाहिँ यसरी विशेष पित्तलको भाँडामा खाना खान्छौँ साथीहरू। र किन भन्दाखेरि यति बेला हरेक मान्छेहरू स्वस्थ भने कोही पनि छैनन्, ती हरेक कारणहरू छन् भन्ने कुराहरू विज्ञहरूले भनेको हामी अध्ययन गर्न सक्छौँ। अनि म पनि धेरै अस्वस्थ भएँ, त्यसले गर्दाखेरि अब भनौँ न जिन्दगी एक बारको हो, कति बाँचिन्छ, स्वस्थ भएर जिउनु पर्यो, बाँच्नु पर्यो। अनि यहाँ खाना बसाइसकियो, अब यता पानी पनि यसरी पकाइसकिएको छ। अब यहाँ दालसाल बसाएर चाहिँ खाना बनाइ खाएर बिहानको चाहिँ जुन गतिविधिहरू गरेर दिउँसोमा फेरि म ड्युटी निस्किन्छु गाइज। र यो ग्यासको अत्यन्तै गाउँमा जसरी दाउरामा पकाउँदा कति मिठो हुन्थ्यो, ग्यासमा पकाएको यस्तो पित्तले भाँडामा पकाएको मिठो चाहिँ मिठै हुन्छ। तर अलिकति यसरी भित्तामा चाहिँ के साथीहरू, भनौँ न ग्यासको त्यो धुवाले जति उ गरे पनि फोहोर लाग्ने क्या। अनि यहाँ मैले मजाले पत्रिका उ गरेको थिएँ, अनि यसलाई हिजो फ्याँकिदिएको, अब फेरि अर्को ल्याएर मजाले त्यसमा चाहिँ भित्तामा टाँस्नुपर्ने अवस्था छ कि। अब यता पित्तले भाँडामा खाना पाक्दैछ, अब यता दाल पकाउने, अनि दाल पकाएर कस्तो हुन्छ आजको बिहानको खानपिन, मैले गर्ने कार्यहरू देखाउने छु गाइस। यहाँदेखि चाहिँ म जुन सुत्ने कोठादेखि एउटा झ्याल छ तलतिर, यसरी सधैँ म निहाल्ने गरेको छु। र यहाँ आज ढुम्म देखिएको छ साथीहरू, थोरै भने पनि हामी निहालौँ। र घरहरू यहाँ एकदमै बाक्लो छ नि त, एकदम बाक्लो छ। यो चाहिँ हामी मुख्य बजार छेउमै बसेका छौँ, सहर छेउमा। यहाँदेखि थोरै मासतिर निस्कियो भने त्यहीँ रोड निस्किहाल्छ, रिङ रोड। त्यता पुरा आवाजहरू, सहरी साधनको आवाजहरू अत्यन्तै घाँ घाँ घुँ घुँ हुन्छ। त्यस कारणले गर्दाखेरि यो अलिकति भित्र चाहिँ त्यति धेरै आवाज सुन्न सकिन्न। यसरी बाहिर देखिएको छ। अब दिउँसो पानी पर्ला, अहिले पनि पानी चाहिँ परिरहेको छ। अब दाल पनि रेडी भयो है साथीहरू। म चाहिँ यसरी पकाउँछु, हामी यसरी पकाउँछौँ, तपाईँहरू कसरी पकाउनुहुन्छ? अब टक्कै पित्तले भाँडामा खाना पकाएपछि यसरी अगाडि नै लसुन प्याजहरू विभिन्न प्रकारको मसलाहरू लगाएर दाललाई टक्कै पकाउने, अनि अब छोपेपछि यो पाक्छ, त्यस पछाडि खानापिना रेडी हुन्छ। अनि तपाईँले आजको मैले गर्ने कार्यहरू यसरी देखाइरहेको छु। के गर्ने साथीहरू, स्ट्रगलको फेज छ, स्ट्रगलको फेजमा हदै गाह्रो हुँदो रहेछ। केही सपनाहरू लिएर म पनि यहाँसम्म यात्रा गरेर आइपुगेँ। मैले बजाउने बाँसुरीहरू यहीँ छ साथीहरू। सधैँ मैले धेरै बाँसुरीहरू बजाएर तपाईँले सुनाएको छु। ती बाँसुरीहरू यहाँ मैले थन्क्याएको छु। यसपालि बाँसुरीको मेरो एक्जाम पनि छुट्यो हरेक कुराले गर्दाखेरि। पोहोर त मैले फर्स्ट डिभिजनमा मैले सेकेन्ड इयरको एक्जाम पास गरेको छु बाँसुरीमा, अत्यन्तै खुसी लागेको छ। यसपालि छुट्यो, केही छैन, अब अर्को साल लेख्छु म। अनि अरू धेरै कुराहरू मैले गर्नुपर्नेछ। त्यस्तै छ कोठामा तपाईँले यसरी देख्न सक्नुहुन्छ म बस्ने कोठा। अब यसलाई अब पट्याउनु पर्ने साथीहरू, यसलाई पट्याएर टक्क राख्नुपर्ने लथालिङ्ग छ। जति पट्याए जति मिलाए पनि यो के हो यस्तो साथीहरू, यो के हो यस्तो? जति मिलायो जति पटायो नि त्यस्तै हुन्छ क्या। अहिले पटायो भरे लथालिङ्ग, भरे पटायो अहिले लथालिङ्ग। यो नजान्या हो कि जान्दा जान्दै पनि भत्क्या हो कि केही जान्न सकिनँ क्या। अनि सकेसम्म फुर्सदको समयमा म चाहिँ धेरैभन्दा धेरै किताबहरू अध्ययन गर्ने प्रयत्न गर्छु, कोसिस गर्छु र लेख्ने गरेको हुन्छु। किन भन्दाखेरि धेरैभन्दा धेरै कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ, धेरै कुराहरू बिर्सेर गइन्छ, धेरै कुराहरू गर्नुपर्ने हुन्छ। जीवनमा अध्ययन गर्ने हो भने जति पनि सफल मानिसहरूको धेरैभन्दा धेरै डायरी लेखेर सफल भएको हामी पाउन सक्छौँ। म पनि त्यस्तै लेख्ने प्रयासहरू गर्छु, तर अहिले सबै सबै मेरो लथालिङ्ग छ। र अगाडि पनि मैले केही किताबहरू लेखिसकेको छु र मैले एउटा यहाँ पनि लेख्ने कोसिस गरिरहेको छु, तर अब समय मिल्दैन, त्यसमा गहिरिएर लेख्नुपर्ने हुन्छ, हरेक कुरा सोच्नुपर्ने हुन्छ, वातावरण त्यस्तै हुनुपर्ने हुन्छ। लेख्ने मान्छेले त एकदम शान्त ठाउँ, एकदम सुनसान ठाउँ, त्यसमै गहिरिएर सोचेर अध्ययन गरेर लेख्नुपर्ने हुन्छ नि त। यो कापीमा मैले धेरै कुराहरू लेखिरहेको छु। सम्भवतः भयो भने यसलाई पनि केही समयपछि पछाडि एउटा किताब निकाल्छु कि भन्ने प्रयास गरिरहेको छु। यसरी लेखिरहेको छु मैले। अब केही शीर्षकहरूमा लेखिसकेको छु, अब बाँकी छन्। आज पनि केही लेखेँ, हिजो अस्ति थाँती धेरै रह्यो र यसरी लेख्ने कोसिसहरू गरिरहेको छु। जीवनमा धेरैभन्दा धेरै कुराहरू गर्नको लागि, सिक्नको लागि हामी जन्म लिएका हौँ। यो एकदम भाग्यको कुरा हो साथीहरू, किन भन्दाखेरि एउटा भाग्य कर्मले हामी यो धरतीमा जन्म लिएर आयौँ र हामी माटोमा जन्म्यौँ, कसैको कोखमा जन्म्यौँ, तर यही माटोमा फलाएर फुलाएका खानेकुराहरू खाएर कुनै दिन यही माटोमा हामी मिलेर बिलाएर जानेछौँ। त्योभन्दा अगाडि हामीले गरिएका कर्महरू एकदमै राम्रो काम गरियो भने असल रहन्छ, खराब गरियो भने खराबै रहन्छ रहेछ। त्यसले म एकदमै अध्ययन गर्न, हिँड्न डुल्न, भ्रमण गर्न साह्रै रुचाउँछु साथीहरू। मेरो चाहिँ त्यस्तो छ। तपाईँले कस्तो लाग्छ? जिन्दगीमा के गर्ने सोचमा हुनुहुन्छ, कसो गर्ने सोचमा हुनुहुन्छ, कसरी दिनहरू व्यतीत गरिरहनु भएको छ, तपाईँ पनि भन्नुहोला, सेयर गर्नुहोला। बाहिर हामी यसरी देख्न सक्छौँ साथीहरू, माथि कुहिरोहरू रहेछ। आज दिउँसो घाम लाग्ला अवश्य, मन्द मन्द त घाम लागिरहेको रहेछ। रुमभित्र अलिकति हामीले भित्र बस्दा अँध्यारो देखे पनि बाहिर चाहिँ यसरी शान्त वातावरण हामी देख्न सक्छौँ। घरहरू अत्यन्तै बाक्लो छ कि साथीहरू, यसरी हामी देख्न सकिन्छ। बाहिरको अवस्था यस्तो छ आजको। यहाँतिर निहाल्न पनि अत्यन्तै सुन्दर लाग्छ कि साथीहरू मलाई। थोरै यहाँ देखिन्छ म बसेकोदेखि यता। अब सबै काठमाडौँमा सहरमा यसरी चाहिँ घरै घर लगायत सानो सानो अलिकति एक घरेटी जति कुनै खाली ठाउँ छ भने यसरी केही कुराहरू रोपिएको हुन्छ। त्यही सानो ठाउँमा रोपेर फलाएर फुलाएर खाने गरेको हामी देख्न सक्छौँ। र यसरी तलतिर हामी यसरी निहाल्न सकिन्छ। र यसरी आजको मौसम यसरी देख्न सक्छौँ। आकाशतिर एकदमै कुहिरो लागेको छ। पानी रातभरि पर्यो, बिहान पनि अलिअलि पर्दै थियो, त्यही भएर म बाहिर निस्किन सकिनँ। रुमैबाट मैले भिडियो बनाइरहेको छु भने एकदम शान्त सुन्दर र शीतल वातावरण आज बाहिर चाहिँ छ। अब दिउँसोमा निस्किँदा कस्तो हुन्छ दिउँसो, तर काठमाडौँमा एकैछिन पानी परे पनि भरै घाम लागिहाल्छ। किन भन्दाखेरि समतल भूभाग छ यहाँनिर। समतल भूभाग भएको कारण जस्तो कि यहाँदेखि वरिपरि डाँडा काँडा छ, बिचमा समतल भएको कारण यहाँ चाहिँ घाम लागिहाल्छ। अब खाना पनि उम्ल्यो साथीहरू, खाना पित्तलको भाँडामा खाना उम्लिँदैछ। अब उम्लिसकेपछि टक्कै यो पाक्छ। अनि यता अब दाल उम्लिन बाँकी छ। अब यसरी पानी सेलाएको छु, पानी पिउने। अनि त्यस पछाडि म खानपिनमा चाहिँ अलिकति सादा सादा खाने गर्छु, किन भन्दाखेरि सादा जीवन उच्च विचार भने जस्तो धेरै कुराहरू फ्राई फुड, ड्राई फुड अनि बजारमा पाइएको मिठो मसिनो खानेकुराले अत्यन्तै अस्वस्थ बनाउँदो रहेछ। त्यसले गर्दाखेरि मैले अध्ययन रिसर्च गरे अनुसार हामीले जिन्दगी बिगारिसकेपछि, अस्वस्थ भइसकेपछि सबैभन्दा ठुलो भनेको स्वास्थ्य नै धन हो। डक्टरमा गयो, दबाई खायो, दबाईले एकैछिन दबाए पनि फेरि जाति हुने सम्भावना त्यति नरहँदो रहेछ। त्यसले हाम्रो घरलाई, भान्सालाई चाहिँ हस्पिटल बनाइयो भने हामी स्वस्थ हुनको लागि मद्दत पुग्दो रहेछ। एक बारको जिन्दगीमा हामी स्वस्थ भएर जिउन सकियो भने सबैभन्दा खुसीको कुरा त्यही नै हो। र विशेष गरेर यसरी इस्कुसको तरकारी अनि यहाँभित्र के के छन्, तेल, नुन लगायत यहाँभित्र पनि राख्ने सामानहरू केही छन्। अनि इस्कुसको तरकारी लगायत मस्यौरा अनि चाहिँ सामान्य खालको आज मैले तरकारी खानु पर्यो। र यता दालहरू छ, अब दाल पाकिसक्यो। र कहिले कहिले हामी यसरी अग्रिम स्वास्थ्यको स्वाद सन्तुष्टि भन्ने जुन आँटा लिएर बेला बेला नास्ताको रूपमा रोटी खाने पनि गर्दछु म। र अब इस्कुस सँगसँगै यसरी आलुको पनि चाहिँ तरकारी बनाउन एकदम मिठो हुन्छ साथीहरू, एकदम बनाउन जानियो भने मिठो हुन्छ है। र के गर्ने साथीहरू, हरेक कुराको म्यानेज गर्दै गयो फेरि अर्को कुरा निस्किने, अर्को कुरा निस्किने। हिजो बेलुकी जुन भाँडाहरू धोएर यसरी नै मैले राखिरहेको छु। मैले अघि पनि भने स्ट्रगलको फेज छ गाइज, एकदम गाह्रो छ कि एकदम गाह्रो छ। हरेक कुराहरू मिलायो, आज मिलायो भरे त्यस्तै भइदिन्छ, भरे मिलायो भोलि त्यस्तै भइदिन्छ। अनि चाहिँ विशेष गरेर हामीले शरीरलाई प्रोटिनको लागि, शरीरलाई केही चाहिने आवश्यक कुराहरूको लागि हामीले मासु मांसहरू धेरै खाने गर्छौँ, तर त्यो पनि स्वास्थ्यको लागि अत्यन्तै हानिकारक रहेछ। किन भन्दाखेरि प्रोटिनयुक्त खानेकुराहरू अरू पनि धेरै पाइँदो रहेछ। त्यसले गर्दाखेरि अहिले मैले सकेसम्म सादा खाने कोसिस गरिरहेको छु। अब यहाँ बजारमा निस्के पछाडि मोमो, चाउमिन विभिन्न कुराहरू मिठो प्रकार मिठो बास्ना आइरहेको हुन्छ, खाना मिठो तरिकाले खाइन्छ जिब्रोको लागि, तर भरै विष जस्तो हुँदो रहेछ। त्यसले अत्यन्तै स्वास्थ्यलाई बिगार्ने। मैले धेरै अध्ययन गरेँ, धेरै रिसर्च गरेँ, त्यसले अहिले चाहिँ सादा खाने कोसिस गरेको छु कि कतिसम्म खाँदा चाहिँ हामीले पच्न सक्छौँ, कति कुरा खाने, कति कुरालाई चाहिँ हामी बन्द गर्ने भन्ने कुराहरूले हाम्रो स्वस्थ जीवन बिताउन, सुन्दर जीवन बिताउनको लागि मद्दत गर्दछ। यो मन्दिर हो, यो मन्दिरलाई पनि बेला मौकामा चाहिँ मनलाई शान्त बनाउनको लागि पूजा गर्ने गरेको छु। विशेष त आफ्नो मन हो, मन सफा भयो भने भगवान् त्यसै पनि सफा, भगवान् खुसी भइहाल्नुहुन्छ। ओके साथीहरू, यसरी इस्कुस र आलुको चाना यो अत्यन्तै स्वास्थ्यको लागि चाहिँ फाइदाजनक हुन्छ। किन भन्दाखेरि सादा खानेकुराहरू हामीले दाल भात तरकारीहरू खायौँ भने अत्यन्तै हामी स्वस्थ हुन सक्छौँ र स्वस्थ जीवन बिताइयो भने हामीले हरेक कुरा गर्नमा पनि टेवा पुग्छ र हामी अस्वस्थ भइयो भने काम गर्न सकिन्न नि त। स्वस्थ भइयो भने धेरै कुराहरू गर्न सकिन्छ र सफल हुन पनि सकिन्छ। यसरी तयार भइरहेको छ। र यो तयार भएपछि यता तपाईँले लसुनहरू देख्न सक्नुहुन्छ। अनि यहाँ पिस्ने ठाउँ यसरी पिसेर चाहिँ बनाएर चट्ट खाने हो। अब यता दाल पाकिसक्यो, यसरी खाना पनि रेडी भइसक्यो, खाना रेडी भइसकेको छ। यसमा चाहिँ अर्ग्यानिक मकैको चामल पनि मैले मिक्स गरेको छु। किन भन्दाखेरि हामीले गाउँमा अर्ग्यानिक खाइन्थ्यो, यहाँ भनेको एकदम यो सेतो चामल मात्र खाइयो भने पनि स्वास्थ्यको लागि असर हुँदो रहेछ। अब टक्क दाल पनि पाकिसक्यो, अब तरकारी पकाउँछु, त्यसपछि खाना खाने अनि ड्युटीतिर जाने। गाइज, कस्तो लागिरहेको छ भिडियो हेरेर कमेन्ट गर्नुहोला। र पानी प्राय गरेर म यसमा राखेर पिउँछु है साथी हो। यसमा राखेर पिएको पानी फ्रिजमा जस्तो चिसो हुन्छ, फ्रिजमा राखेकोले स्वास्थ्यको लागि हानिकारक छ भने यहाँ राखेकोले खासै त्यस्तो हानि गर्दैन, तर स्वास्थ्यलाई सुधार्नको लागि चाहिँ यसले मद्दत गर्छ। अनि यसमा पनि कहिले कहिले दाल पकाइन्छ र खाने गरिएको छ। ल यसरी भान्सा रेडी हुँदैछ है साथीहरू, यसरी रेडी हुँदैछ। यसरी तेल सेल लगाएपछि मरमसला लगाएर चाहिँ हामीले लाउनु पर्ने कुराहरू लगाएर हामी पकाउँछौँ। तर प्रायः तेल चाहिँ त्यति धेरै डढाउनु नहुँदो रहेछ। तेल धेरै डढाइयो भनेदेखि पनि त्यहाँदेखि निस्केको धुवाले स्वास्थ्यले असर हुन्छ भन्ने विज्ञहरूको भनाइ पनि छ। र तेल सँगसँगै प्याज, लसुन र धेरै प्रकारको मसलाहरू हामीले लगाइयो भने स्वादिष्ट हुन्छ। प्राय सधैँ मैले यति साह्रो हामीले डढाउने काम चाहिँ गरेको थिएनौँ, तर आज चाहिँ अलिकति यसलाई थोरै डढाएर खारेर पकाउँ भन्ने सोच भयो। किन भन्दाखेरि कहिले कहिले त हुन्छ, तर सधैँ जस्तो तेललाई धेरै डढाएर पकाइयो भने अलिकति अस्वस्थ भइँदो रहेछ साथीहरू। र यसरी पाकिरहेको तपाईँ देख्न सक्नुहुन्छ। तपाईँले कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला। ल अब टक्कै यसरी लगाइसकेपछि चाहिँ हामीले एकसरो यसरी हल्का चलाउनु पर्ने हुन्छ। अब मभन्दा तपाईँहरू विज्ञ हुनुहुन्छ होला खाना बनाउन, तरकारी बनाउनको लागि, तर म चाहिँ त्यति विज्ञ छैन, तैपनि यसो आफै गरेर खानुपर्ने समयहरू आउँछ साथीहरू। अब बिस्तारै हेर्दै जानु होला। ल, यसरी मेरो चाहिँ खाना खाने बेला भयो साथीहरू। अब टक्क खानासाना खाएर म बाहिर निस्किन्छु। अब खाना टक्कै पाकिसक्यो, अब दाल पाक्यो, अब खाना तरकारी दाल खाने जस्तो छ त्यस्तो, अनि त्यसपछि म बाहिरतिर निस्किन्छु। तरकारी साथीहरू यस्तो छ, कस्तो छ तपाईँहरूले भन्नुहोला, खासै मिठो छैन। हामीले खाने, मैले खाने खाना सब्जी तरकारी एकदम सादा हुन्छ। टक्कसित दाल भयो, अनि यसमा खाना, यसमा तरकारी। ल, मेरो खाना यसरी रेडी भयो है साथीहरू, पाकेर पस्किएर पनि खान लागिरहेको छु। म चाहिँ प्राय गरेर एकै ठाउँ खान्छु, किन भन्दाखेरि एकै ठाउँ खाने गरेको छु, ग्रहण गर्ने गरेको छु भनौँ न अलिक राम्रो भाषामा होइन, खानुभन्दा पनि। र यसलाई टक्कै खाएर अब म बाहिरतिर निस्किन्छु। अब ड्युटी जानु छ। आज बिहानको मेरो जुन गतिविधिहरू यसरी नै समय व्यतीत भयो। तपाईँले कस्तो लाग्छ हेरेर जस्ताको तस्तै कमेन्ट गर्नुहोला। हेरौँ न साथीहरू, अब यसरी खानपिन बनाइसके पछाडि धेरै कुराहरू लथालिङ्ग छन्। अब यसलाई मिलाएर खानासाना खाएर म बाहिर निस्किन्छु। तपाईँलाई कस्तो लाग्छ? तपाईँ मिठो खानुहुन्छ होला, म चाहिँ यस्तै खान्छु यसलाई मिठो मानेर, किन भन्दाखेरि स्वस्थ हुनको लागि सादा खानेकुरा खाइयो भने अघि पनि मैले भने एकदमै राम्रो हुन्छ है साथीहरू, एकदमै। अब ठक्कसित यसो गर्ने, सेलाउने, टक्कै खाने, त्यस पछाडि भोजन ग्रहण गरेर सट्टै खुसीका साथ ड्युटी निस्किने। के छ, कस्तो छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, मिठो सम्झना छ, मिठो माया छ, तपाईँले कस्तो लागिरहेको छ मेरो भिडियोहरू? खासै मैले सकेसम्म राम्रो भिडियो ल्याउँ, राम्रो भिडियोहरू ल्याएर तपाईँले देखाउँ भन्न खोजिरहेको छु, तर समयको सदुपयोग गर्न अलिकति यो स्ट्रगल फेजमा गाह्रो भइरहेको छ। त्यसले यही खालको भिडियोहरू तपाईँले लिएर आएको छु र एकदम हेरेर साथ सपोर्ट गर्नुहोला। एकदम तातो रहेछ साथीहरू, एकदम तातो तर मिठो, एकदम तातो मिठो है, मिठो। मैले खाइरहेको खाना हेर्दा जति नमिठो देखिन्छ नि साथीहरू, तर उति टेस्टी छ के, उति मिठो छ, यति मिठो छ नि है। मलाई फेरि त्यस्तो सुख शान्ति ऐसे आराम त्यति चाहिन्न, किन भन्दाखेरि पहिलो कुरो स्वास्थ्यलाई ध्यान दिने हो, सादा खाने हो के, सादा खाने हो, अनि स्वस्थ हुने हो। स्वस्थ भइयो भने खुसी भइन्छ। मिठो जिब्रो टक टक पड्काउँदै खाने गरियो भने खान सकिन्छ, तर त्यसले खाएपछि भरे विष जस्तो भएर यति पोल्छ, यति स्वास्थ्यमा हानि पुर्याउँछ नि। तर यो जुन खाना सादा खानाले परे रुन पनि परेन, हस्पिटल कुद्न पनि परेन, अत्यन्तै राम्रो अत्यन्तै मिठो भोजन ग्रहण गरियो भने स्वास्थ्यले अत्यन्तै फाइदाजनक छ है साथीहरू। खानेकुराले हो हामीले स्वस्थ बनाउने अस्वस्थ बनाउने। पहिलो कुरो हाम्रो मुखमा कस्तो खाना ग्रहण गरिँदैछ, कस्तो खानेकुरा, त्यसले हो कि रोग ल्याउने रहेछ कि साथीहरू। मैले धेरै रिसर्च गरेँ, धेरै अध्ययन गरेँ, त्यस्तो हो। त्यसले खानेकुरा एकदम शुद्ध खानु होला।
ओके साथीहरू, खानासाना खाएर पनि म अब रेडी भइसकेँ। अघि भताभुङ्ग भएको जुन ओढ्ने ओछ्याउनेहरू चटक्कै यसरी पट्याएर टक्कसित यसरी अब राखेर अब म ड्युटीतिर निस्किन्छु गाइज। खानासाना खाइसकेँ, के गर्नु अहिले यस्तो बनाए भरे फेरि त्यस्तै हुने हो कि भोलि त्यस्तै हुने, जति बनाए पनि लथालिङ्ग भइहाल्छ, एकैछिनमा चट्ट हुन्छ, किन भन्दाखेरि यस्तै हो। अब म ड्युटी लागेँ गाइज, ड्युटीतिर गएँ होइन, खानासाना खाइसक्यो, चट्ट खाइसक्यो, जे जस्तो भए पनि मिठो मसिनो मानेर खाइसक्यो। दिउँसोमा भने म ड्युटीमा जान्छु, ड्युटी के गर्छु भन्ने कुरा कुनै दिन तपाईँले भनौँला। यति बेला भने बिहानको गतिविधि देखाएको छु, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। म तपाईँको असफल मिलन पल आउँदै गर्नेछु, अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते, बाबा, लभ you all.